सपना बाबा, कति किताब हेरेर बस्नुहुन्छ? छोरीलाई फोन गर्नुभयो?
ए, मैले त बिर्सेछ त, छोरीलाई फोन हान्नुपर्ने। हेलो, हेलो छोरी, कहाँ आइपुग्यो? ए, बाटोमा आउँदैछ? म हर्केलाई लिन पठाउँछु है। हर्के, ओ हर्के, यहाँ आऊ त।
हजुर मालिक।
सपनालाई मैले फोन गरेको थियो, बाटोमा आउँदैछ अरे, त्यहाँ लिन जानु त।
ए, सपना नानी, हुन्छ, म गइहाल्छु।
छोरीलाई फोन गर्नुभयो?
ए, मैले छोरीलाई फोन गरेर अघि नै हर्केलाई पठाइसकेँ मैले।
हेलो म्याडम, कहाँसम्म हो?
Can I help you?
हामी गर्छौँ नि हेल्प।
प्लिज, पर्दैन।
त्यसो नभन्नु न म्याडम।
ननसेन्स, छोड मेरो बाटो।
हामी गर्छौँ नि हेल्प।
प्लिज, पर्दैन। Don't touch me.
त्यसो नभन्नु न म्याडम। यो मन त कटक्क खान्छ। के कसो केटा?
हो।
छोड मेरो हात, छोड मेरो हात।
गाउँमा आएको चेलीलाई सौत गर्न छोडेर उल्टो गिज्याउने।
ओ मास्टर, त के हिरो बनेको? हामीले जे गरौँ तँलाई बाल।
तिमीहरू पुरै रक्सी खाएर झ्यापमा छौ। राम्रो हुने भन्दैछु, खुरुक्क घर जा।
साले मास्टर हिरो बन्छ यार, यसको हिसाब किताब पछि गरौँ। हिँड केटा, आऊ।
साले मास्टर।
अनि हजुर कहाँसम्म होला?
नानी
हर्के दाइ नमस्ते।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
हजुर दाइ, म एकदम ठिक छु। अनि हजुर कता नि?
नानीलाई लिन आएको। ए राजभाइ, नानीलाई चिन्नु भएन?
अह, अलि चिनिनँ नि।
सपना के हाम्रो मुखियाको छोरी।
ओहो सपनाजी, कस्तो हुनुभएछ है हजुर त, मैले त चिन्नै नसकेको। सरी सपनाजी, ती केटाहरू तर्फबाट म माफी चाहन्छु। ए गाउँको केटाहरू सबै यस्तै हुन्छ, हजुरलाई साह्रै दुःख दिएँ है।
राजबाबु, तपाईँ नआउनु भएको भए हाम्रो नानीलाई धेरै ती केटाहरूले डिस्टर्ब गर्थे। तपाईँ आउनु भएर ठिक गर्नुभयो। धन्यवाद राजबाबु। जाम नानी घर, बाबा आमाले कुरिरहनु भएको छ। अनि राजभाइ, तपाईँ स्कुल हिँड्नुभएको हो?
हजुर दाइ, म स्कुल जान लागेको अहिले।
ठिक छ भाइ।
ल ल लागेँ है दाइ म।
ल हुन्छ भाइ, धन्यवाद। नानी चस्मा।
ए चस्मा त बाटोमै खसेछ दाइ।
ए भयो, छोड्थेँ हिँड। अनि राजभाइ कति राम्रो छ है, कुरा बुझ्यौ तिमीले?
मलाई पनि त्यस्तै लाग्यो दाइ।
अनि राजबाबु यो गाउँको असल इमान्दार भनेकै राजबाबु हो।
यस्तो गाउँमा पनि यस्तो अनुशासित मान्छे है दाइ।
हो नि, आज राजबाबु नभइदिएको भने तिम्रो इज्जत।
के हो, हिरो बन्नको लागि मेहनत गर्दैछस् कि क्या?
के हो केटा हो, तिमीहरू दिउँसै झ्याप्नु भयो। झ्याप त भन्न मिल्दैन हेर, आज कथाले मागिदियो र खाइदियो थोरै। के भयो त्यस्तो?
आज राम्रो माल हात पर्ला जस्तो थियो, मास्टर आएर ल्याङ गरे यार।
कस्तो माल?
त्यही क्या, विनोदको छोरी सपना।
सपना? तैँले केही त गर्नु गर्ने सोचमा थिएँ। ए त्यो मुला मास्टर कहाँबाट आइपुग्यो, केही गर्नै पाएनौँ। यदि तिमीहरूमध्ये कसैले सपनालाई छोएको भए म त्यसको हात काटिदिन्थेँ। सपना सिर्फ मेरी हो, सिर्फ मेरी। याद राख तिमीहरू पनि।
ए रिता नानी पो सन्चै हुनुहुन्छ?
आरामै छु। अनि हजुर नि?
म एकदम ठिक छु, आराम छु। अनि कति कामले आउनुभएको थियो कुन्नी? अनि के कामले आउनुभएको थियो कुन्नी?
सपना आएको छ अरे नि, सपनालाई भेट्न आएको दाइ।
हजुर, सपना नानी आउनुभएको छ, जानुहोस् न गएर भेट्नुहोस्।
सपना, ओ सपना।
ए नानी नमस्ते।
नमस्कार आन्टी। सपना खै त नि?
माथितिर छ।
बोलाइदिनु।
सपना,
हजुर मम्मी।
छ।
ए ल ल। ए रिता त सन्चै छस्?
अनि त त्यही गाउँले जीवन, त्यही घाँसपात मेलापात, तेरो त पो धेरै पढिस्।
त्यही गाउँले जीवन त रमाइलो छ नि, फ्रेस हावा, खानेकुरा। त त बरु भाग्यमानी छस्, बजारको प्रदूषित खानेकुरा खानु पर्दैन।
भो धेरै गफ नदे, बरु जा नि गाउँ डुल्न।
भोको पर्दैन, यतै बसेर गफ गरे हुन्न र?
होइन क्या आन्टी, यसो गाउँतिर गएर फ्रेस भएर आउँछौँ, धेरै पछि भेट भएको। ल ल हिँड जाऊँ।
ए छिटो आइजाऊ है नानी हो।
रिता, ऊ कति असल मान्छे है।
हो त, के हो केटी, तँलाई राज त निकै मन पर्न थालेछ कि क्या हो?
मलाई त उसको बानी बेहोराले गर्दा ऊ निकै मन पर्न थालेको छ। अहिलेको जमानामा पनि यस्तो इमान्दार मान्छे पाइँदो रहेछ है।
सपना, तिमीलाई आयुषले भेट्न बोलाएको छ।
तिमीहरू यहाँसम्म पनि आइसक्यो मलाई डिस्टर्ब गर्नुलाई? को आयुष हो? मैले चिन्दिनँ, भेट्नु सेट्नु परेको छैन मलाई। को आयुष? त्यो हाउडे केटा?
बच्चामा त त्यो निकै हाउडे थियो नि, तर अहिले त राम्रो मान्छे बनेछ नि।
सरी सपना, हामीले तिमीलाई चिन्न सकेनौँ, त्यसैले यस्तो हुन पुग्यो, त्यसको लागि सरी।
के को सरी, सपनालाई मात्र होइन अरू कसैले पनि यस्तो गर्नु हुँदैन। तिमीहरूले त्यो गाउँको बेइज्जती गर्ने भयो यार। सपना गइरह न त एकचोटि आयुषलाई भेट्न।
यो हालतले तपाईँले जागिर पाउला जस्तो छैन। तपाईँको सबै कागजपत्र हेरिसकियो, राम्रो छ, तर पनि अहिले हामीले अर्कै मान्छे राखिसक्यौँ।
यो कुराको लागि आवेदन फर्म त आजसम्म थियो सर, हजुरले कसरी हिजो नै छनौट गरिसिनु भयो र?
यो हाम्रो स्कुलको कुरा हो, यो कुरामा तिमी नबोल्दा नै ठिक हुन्छ।
ए हो र सर।
हस् त सर, हामी लाग्छौँ। जाउँ।
मास्टर, ओ मास्टर,
अध्यक्षज्यू नमस्कार, बस्नु।
यो कुरा मैले के सुन्दैछु? हिजो मान्छे राखिसक्यो अरे।
खासमा तपाईँको मान्छे राख्ने विचार, उहाँहरू तपाईँको मान्छे हुनुहुँदो रहेछ। ठिक छ, राखौँ। आजदेखि नै तपाईँको जागिर पक्का। भोलि 10 बजे आउनु न।
हस् हुन्छ सर, हामी लाग्छौँ सर।
हाई राज, हाई कल्पना,
ओहो सपनाजी,
हाई सपना।
आज हाम्रो घरतिर कताबाट?
यसो गाउँ डुल्नु मन लागेर गाउँ डुल्नु।
हजुर बस्दै गर्नु, म त स्कुल जान ढिलो भयो, जान्छु है।
सहरको मान्छेलाई नि गाउँ प्यारो लाग्छ र? हो नि, एकदम प्यारो लाग्छ नि। नमस्ते आन्टी।
नमस्ते नानी। नानीलाई त चिनिनँ नि मैले।
विनोदको छोरी क्या सपना?
ए विनोदको छोरी सपना नानी पो?
हो हो आन्टी।
ए आउनुहोस् नानी, बस्नु।
ठुलो हुनुभएछ हजुर त। म त सपना नानीलाई चिन्नै नसकेको, सानोमा देखेको, कति ठुलो हुनुभएछ है, राम्री पनि हुनुभएछ।
हो र आन्टी?
हो नि, बस्नु ल, म चिया पकाएर ल्याउँछु।
पर्दैन पर्दैन आन्टी, मैले अघि नै पिएर निस्केको। म त्यसो गाउँ डुल्ने बेलामा पसेर जाउँ कि भनेर बसेको नि।
कति हतार गर्नुहुन्छ, बस्नु न,
होइन पछि आउँछु नि आन्टी है।
बस्नु न, बस्नु।
होइन पछि आउँछु, बस्दै गर्नु ल। आयुष,
सपना, तिमी? मलाई थाहा थियो तिमी एक दिन अवश्य आउँछौ भनेर।
सरी आयुष, मैले तिम्रो कति मन दुखाएँ है, मलाई माफ गरिदेऊ आयुष।
तिमी मेरो आफ्नै मान्छे हो, के तिमीले मलाई माफी माग्नुपर्छ र?
तिमीले मलाई कति धेरै माया गर्दो रहेछौ है, मैले तिम्रो माया बुझ्न सकिनँ।
मलाई थाहा थियो सपना, एक दिन तिमीले मेरो मायालाई अवश्य बुझ्छौ भनेर।
यदि कहीँ कतै म हराएँ भने के गर्छौ तिमी?
तिमी कहीँ कतै हराउँदैनौ सपना, किनकि तिमी मेरो मनमा बसेको छौ।
तिम्रो मनमा बसेको मान्छेलाई कसैले सुटुक्क चोरेर लग्यो भने?
सपना, तिमी मेरी हौ, मात्र मेरी। यो जुनी त के, हजारौँ जुनी पनि तिमी मेरी रहनेछौ।
आयुष, आयुष, के भयो तँलाई?
सपना खै?
आइन यार, तेरो नाम नै सुन्न चाहँदैन।
मेरो जीवनमा जुन मान्छेको अभाव थियो त्यो मान्छे नै मेरो जीवनमा आउन चाहँदैन यार।
आयुष, त धेरै भावनामा डुबिन र छोड्दे यी सब कुराहरू, जाउँ।
हेर सपना, त त राम्रोसँग पढिस्, राम्रो मान्छे बन्ने भइस्। तेरो त घरमा पनि बाआमाको सपोर्ट छ। त त भाग्यमानी भइछस्। आफू त गाउँले जीवन गाउँले भई जाने भयो।
होइन त, खालि यस्तो कुरा मात्रै किन गर्छस्? म भनेको त एउटा पिजडाको सुगा जस्तै हो, बाबा आमाको अनुमति बिना केही गर्नु पाउँदैन। आमा बुबाले भनेको मान्न बाध्य हुनुपर्छ। आखिर पढेर मात्र के गर्नु, म स्वतन्त्र हुनै पाएन।
त्यो पनि हो यार।
हेर त कति राम्रो फुल भयो त्यहाँ।
हो त, कस्तो राम्रो फुल।
कसले टिपिदिन्छ होला है? आफूलाई मन परेको फुल म आफै टिप्छु।
पख्नुहोस् हजुर, सहरको मान्छे, यो फुल टिप्न हजुरलाई साह्रै गाह्रो पर्छ, त्यसैले म टिपिदिन्छु।
ला
त्यसो केही पनि भएन, थोरै ठोकिएको मात्र हो। लिनुहोस् फुल। केही भएको छैन।
दाइ, सपनासँग मम्मीलाई भनिदिन्छु।
ओहो राज भाइ, रगत
हजुर के भयो? त्यसो केही पनि भएन दाइ, यसो फुल टिप्दाखेरि चिप्लेको।
तेरिका भाइ, यस्तरी भन्नु नि त, यस्तो बाँध्नु पर्यो।
त्यस्तो केही भएको छैन दाइ।
त्यसरी कहाँ हुन्छ भाइ? यो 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 रगत धेरै बग्नुहुन्न कि बाबु यार। ल अनि नानी कता हो तपाईँ?
यही गाउँसम्म डुल्न हिँडेको।
ए छिटो आउनु है राजभाइ, हामी जाउँ है।
हुन्छ दाइ, हामी जाउँ।
ओए के भयो तँलाई, किन टोलाको त?
बाबु के भएको हातमा?
ए यो बाटोमा हिँड्दै थिएँ आमा, चिप्लेर हो।
त्यो मलाई थाहा छ, सबै कुरा तेरो बहिनीले भनिसक्यो मलाई।
के भन्यो त्यसले हजुरलाई? ढाँटियो नि।
मैले तेरो मनको कुरा सबै बुझ्छु।
त्यस्तो के पनि भएन आमा, यसो माथि यहाँ उसमा फुल टिप्दा लडेको मात्र हो।
नाटक नगर, कहाँ त महिनामा 15,000 कमाउने, विनोद कहाँ करोडौँमा खेल्ने मान्छे बाबु। सम्बन्ध भनेको आफ्नो औकात मिलेसँग मात्र राख्नुपर्छ।
मलाई सबै कुरो थाहा छ आमा। सपनालाई मैले सहयोग मात्र गरेको हुँ। तपाईँको आशा भरोसा र इज्जतमा कहिले पनि दाग लाउनु छैन आमा।
यो कुरा विनोदलाई थाहा भयो भने के हुन्छ? त्यो दिन विनोद नभएको भए के हुन्थ्यो?
होइन सपनाका बाबा, आजकल हाम्रो घरमा के भइराखेको छ? छोरी एकछिन पनि घर बस्दैन, फेरि कता कता गइराखेको छ छोरी। यो सब तपाईँको कारणले भएको सपनाका बाबा। छोरीलाई पुल पलाएर राख्नुहुन्छ। छोरीको जात हो, कहीँ कतै बिग्रिहाल्यो भने हामीलाई भोलि समस्या हुन्छ नि।
त धेरै नकर, कति कचकच गर्छिस्। भर्खर सहरबाट आएको छोरी गाउँ घुम्न गएको छ, आइहाल्छ नि।
फेरि त्यो हर्के नि कहाँ गएको अहिलेसम्म नि आएको छैन, त्यसको चालन ठिक छैन है सपना बाबा।
तँलाई हर्केले के गरेछ? बिचरा सबै काम धन्दा त्यसैले धानेछ।
अँ धानेछ हर्केले, त्यसलाई खाना दिएको छ, लाउन दिएको छ, हजुरले नै पुल पुलाएर त्यो हर्के मातेर हिँडेछ।
आमा।
बाबु आयो?
दाइ तपाईँको घर आउनु समय यही हो।
त कति धेरै बोलिरहेको छ।
चुप गर तिमीहरू। बाबु भित्र खाजा बनाएर राखिदिएको छु, खाऊ ल।
हुन्छ आमा। आमा हाम्रो गरिब धान यति हो।
अँ बाबु, अहिले त खेतमा धानै भएन। आधा विनोद साहुलाई दिन पर्यो, आधा हामीलाई यति नै हो। गाह्रो छ बाबु।
किन र आमा, के भयो र?
तल माइला बाले ब्याजको कुरा गर्नुभएको थियो।
ए
ब्याज नदिएको नि 5-5 महिना भइसकेछ।
दाइ पनि अब तलब आउने बेला भएन?
अँ आउनु बेला भयो, त्यही तलबाट ब्याज तिरौँ नि आमा।
दाइ कता हिँड्नुभयो?
कहीँ होइन नानी, यसो जङ्गलतिर दाउरा लिन हिँडेको। के हो आज त निकै हँसिलो देख्छ त।
हे दाइ पनि म सधैँ यस्तै त हो नि।
होइन नानी, आज तपाईँलाई केही न केही चाहिँ भएको छ, किनभने तपाईँको मनको कुरा मलाई राम्रोसँग थाहा छ।
हे दाइ पनि छोडिदिनुहोस् यस्तो कुराहरू, बरु म तपाईँलाई एउटा कुरा भन्छु, आउनु बसेरै कुरा गरौँ।
हुन्छ भन्नु न नानी, के कुरा थियो?
होइन दाइ, राज अरूसँग भन्दा मसँग बोल्न चाहँदैन। बरु तपाईँ त राजको नजिकको मान्छे, मसँग राम्रोसँग बोल्न भनिदिनु न।
ल ल नानी, तर मैले नबुझेको कुरा, तपाईँ राजसँग किन यति धेरै नजिक हुँदै हुनुहुन्छ?
म त नभन्नु है।
भन्नु न नानी, म अरू किन अरूलाई भन्छु र?
दाइ, म राजलाई मन पराउँछु।
नानी, यो के भन्नुभएको तपाईँले? राजलाई तपाईँले मन पराउँछ अरे? यो कुरा तपाईँको बाबाआमालाई थाहा भयो भने के हुन्छ? यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ।
होइन दाइ, मायामा कुनै जात पात र कुनै लेभल हुँदैन। यो संसारमा माया गर्नेहरूसँग कुनै लेभल नाप्ने यन्त्र नै छैन। त्यसैले दाइ, म राजसँग माया गर्न चाहन्छु।
खै मैले के भनौँ नानी, हजुरको विचार। यति धेरै पढे लेखेको मान्छे मैले भन्दा धेरै जान्ने हुनुहुन्छ।
त्यसैले त मैले तपाईँलाई भन्दैछु नि दाइ। तर दाइ, यो कुरामा मलाई हजुरको साथ र सपोर्ट चाहिन्छ। तपाईँले मलाई साथ त दिनुहुन्छ नि दाइ?
हुन्छ, प्रयास गर्छु।
यो आयुष सपनाको एकोहोरो मायामा पागल हुनुभयो।
त जति पनि सपनाको लागि पागल भए पनि तँलाई सपनाले बाल दिने छैन हेर आयुष।
त्यस्तो बाल नदिने केटीको लागि त किन पागल भन्छस्? त भन्न मात्र, सपनाभन्दा हजारौँ राम्रो केटीहरू तेरो लागि सपनाभन्दा हजारौँ गुणा राम्रो केटीहरू मिलाइदिन्छु।
त्यसो नभन्ने यार तिमीहरू। सपना मेरी माया हो, सपना मेरी आशा हो र सपना मेरो जिन्दगी हो यार। ऊ बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। त जति सपनाको पछि लागे पनि तँलाई सपनाले बाल दिने छैन हेर आयुष। त किन पागल हुन्छस्?
सपनालाई एकचोटि पनि त भेटेको छैनस्, फेरि उसकै मायामा किन पागल भएको?
यदि तैँले सपनालाई साँच्चीकै माया गर्छस् भने गएर एकचोटि भेट्न।